नमस्ते सबैजनालाई। आज हामी दोलखा जिल्लामा अवस्थित अत्यन्तै पवित्र अनि पपुलर धार्मिक स्थलसम्मको यात्रामा तपाईहरुलाई लैजाने कोसिस गर्दैछौँ। कुरी बजारको मनोरम दृश्य अनि कालिङचोक भगवतीको प्रत्यक्ष रूपमा दर्शन गराउनेछौँ। ल केबुल कारको यात्रा गरेर हवाई यात्राको अनुभव लिनेछौँ। बादलहरूको मुनि हराएर चिसो हिउँसँग खेल्ने कोसिस गर्नेछौँ र अन्त्यमा खाना बस्नको खर्च अनि गाडीहरूको नम्बर पनि राखिदिनेछौँ। Hey guys, good morning and welcome to back my new video. मेरो नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। आज हामी कहाँ जान लागेका छौँ भने हामी चाहिँ दोलखा जिल्लामा रहेको कालिङचोकमा जाँदैछौँ।
ल गाइज, हामी चाहिँ बस चढेर सिंगडीतर्फ लाग्यो है त। ल
हामी आइपुग्यौँ सिंगडी बजार, दोलखा जिल्लाको उत्तरी भेगतर्फ छिर्ने मुख्य मेन गेटवे अथवा गौरीशङ्कर अनि बिगु गाउँपालिकाको मुख्य व्यापारिक केन्द्र सिंगडी बजारलाई पनि बिस्तारै पछि छोड्दै हामी चरीकोटतर्फ लाग्यौँ।
बाटोमा बस कुरिरहेको साना नानी।
होटेल प्रज्वलमा अब चाहिँ खाजा खाइन्छ, त्यहाँबाट गइन्छ। खाजा खाउँ, खाजा खाजा।
ल कटुवा चौर काठमाडौँसम्मको यात्रा गर्ने बेलामा खाजा खाने ठाउँ।
Thank you. खाजा खाऊँ अब होइन। ल केटा हो, हामी चाहिँ चरीकोट आइपुगिसक्यो होइन। चरीकोट बजारमा टक्क लाएर अब चाहिँ बोलेरो चढेर जानुपर्छ। चरीकोट बजार here.
1982 मिटरको उचाइमा अवस्थित रहेको चरीकोट बजार, जुन भीमेश्वर नगरपालिकाभित्र पर्दछ र साथै दोलखा जिल्लाको सदरमुकाम पनि रहेको छ। यात्रा चरीकोटसम्मको मात्र थिएन, त्यसैले हामीले चरीकोटलाई पनि पछाडि छोडेर अघि बढ्ने प्रयास गर्यौँ।
ल साथीहरू, बोलेरो चल्यो है कालिङचोक जानको लागि। टक्क दुईजना मात्रै छन् हामी चाहिँ चरीकोट र यात्रा कालिङचोक है। ल गाइजहरू होइन, दाजुले टक्क मिलाएर लगिदिनुहुन्छ नि होइन।
होइन, छोरा कान्छा छोराले चाहिँ यहाँ मकै बारीमा झार के भएको?
ओए टु कालिङचोक।
बाटोमा पुरै हुस्सु लागेको कारण गाडीहरूलाई आवतजावत गर्न पनि कठिन भइरहेको थियो।
ल फाइनली गाइज, हामी चाहिँ कुरी बजार आइपुगेका छौँ। कुरी बजारमा हिउँ लागेर
के बोले भाइ?
माथि छ केबुल कार स्टेसन। ट्याक्क लाएर सबै एकै नासको घरहरू देखिरहेछन्।
3400 मिटरको उचाइमा अवस्थित रहेको कुरी बजार, जुन कालिङचोक भगवती जाने मुख्य गेट पनि रहेको छन्। केही दशक अघिसम्म एक दुईवटा मात्र घरहरू थिए भने अहिले विकसित भएर सानो बजारको रूपमा परिवर्तन भइसकेको छ।
लकेडा हो, हामी चाहिँ ट्याक्क लाएर कालिङचोक कुरीमा आइपुगेको छ। यस्तो कुरै नगरौँ होइन, हिउँ सिउँ चाहिँ देखिरहेको छैन खासै। अब के होटेल रे, होटेल हिमालयन एन्ड लजमा उतलतिर यहाँ हेरौँ, सोधौँ। जाडो छ यार। नर्मलको कति, एटेजको कति हो?
नर्मलको 12 छ, एटेजको 15 छ।
के बोले भाइ? के बोले?
सबैलाई मिलाएर राखिदिउँला।
ए
टोइलेट उयो हुन्छ है नर्मलमा बस्यो नि।
कस्तोमा बस्ने हो, के हो कस्तोमा बस्ने?
खै एटेजै बस्नु न, जाडोमा किन बाहिर निस्किनु?
यो नर्मल 1200 मिलाउँछ अरे, त्यो 1500।
हो, त्यो हजारमा बसेको छ।
ल फाइनली केटा हो, हामी चाहिँ यहाँ आएर बस्यो होइन। त्यहाँबाट रुमको चाहिँ नर्मलको 1200, एटेजको 1500 अरे। यो बजार कुरी बजार टक्क हिउँ सिउँ छैन, आज पर्ला जस्तो चाहिँ भइरहेछ। ट्याक्क मौसम सौसम होइन। Thank you हजुर,
हुन्छ,
खायौँ। कस्तो टेस्ट? बोलेर ए बोलेर हामी चाहिँ खाजा खाँदैछु।
हामी खाजा खाएर बाहिर निस्किँदा कुरी बजारलाई पुरै कुहिरोको छानाले ढाकिसकेको थियो।
फाइनली हामी चाहिँ आइपुगेको छ कालिङचोक। अनि कालिङचोक कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो जाडो।
जाडो छ है लास्टै। ल केटा हो, होइन यस्तो जाडो जाडो भइरहेछ, जाडो भयो भने फोटो खिच्नु पाइरहेछ। अझ हिउँ अनि वरिपरि हिमालहरू देख्न पाए हेर्न पाए चाहिँ रमाइलो हुन्थ्यो होला, तर हिमाल सिमाल चाहिँ देख्न पाइरहेको छैन, दुःख कुरा। भोलि बिहान चाहिँ खोल्नु पऱ्यो हिमाल, त्यही हो, चारैतिर 360 भ्यू देखाउनु पऱ्यो नि त होइन। अब खुलेन भन्ने नि केही छैन, माथि जानुपर्छ मन्दिरमा। भोलि बिहान टक्क केबुल कार चढेर त जानुपर्ने हो कि अब हिँडेर जाने हो कि बिहानै? राति नै पुग्नु पर्ने जस्तो लागिरहेछ मलाई चाहिँ, घाम उदाएको देखाउनलाई। हामी चाहिँ माने पेमे डाँडामा आइपुगेका छौँ। यता चाहिँ माने नै माने छ। यसमा चाहिँ आजभन्दा 7 वर्ष अगाडि आएर हामीले फोटोसोटो खिचेको थियो यो ठाउँमा आएर, फेरि आज आइपुग्यो। अब फेरि आज फोटो खिच्ने हो। अब यो आजभन्दा 7 वर्ष अगाडिको फोटो त मोबाइल सोबाइल हराएर कता गयो थाहा छैन होइन। ल केटा हो, हामी चाहिँ अहिले घ्याङ डाँडा रिसोर्ट भएको ठाउँतिर आइपुगिसक्यो। एकदम जाडो जाडो छ, फोटोसोटो भिडियो खिच्दै हिँडिरहेको छु। यहाँ छ पाख्रिन गेस्ट हाउस, त्यहाँ छ यतातिर। पहिला हामी आउने बेलामा चाहिँ 2-3वटा घरहरू थिए, अहिले चाहिँ टन्नै भइसकेछ। Nisha hotel and lodge. है पिस भन्ने नि त, पिस स्वर्ग, जिउँदै स्वर्ग देख्न पाइन्छ भने यही हो ल गाइज। आमामा हो। फाइनल्ली हामी चाहिँ स्वर्गमा आइपुगेको छ है। ल दाजुभाइहरू, आम्मामा दामी। ल ठिक छ नि होइन ठाउँ त? स्वर्गमा आए जस्तै छ, माथि स्वर्ग, बादल माथि। हामीले चाहिँ हिउँ देखिसक्यो होइन, अब चाहिँ हिउँ खेल्नुपर्छ। हिउँ खेल्नुपर्छ है केटा। ल हिउँ चाहिँ यहाँ रहेछ होइन, म चाहिँ हिउँ खेल्छु अब। आऊ हिउँ है हिउँ केटा हिउँ। ओहो जुत्ताभित्रै पो छिरो यार। म हिउँ खेल्नलाई जङ्गल जङ्गल धाइरहेको छु केटा हो। जङ्गल मे मङ्गल किया, म हिउँमा चिप्ले केटा हो।
अच्छा।
म हिउँमा चिप्लेर जान्छु केटा हो। फेरि खेल्छु है चिप्लेटी। हम तेरे मोहब्बत में पागल हो गई रे।
ल ल
ल है सुरु
ओ खाउनु
के हुन्छ त अनि? ल डुरो त्यो डुरो टेस्ट के हुँदैन क्या, खत्तम दियो। ल केटा हाम्रो नाइट पार्टी चाहिँ यस्तै हो। तोङमा चाहिँ एकदम मिठो रहेछ अरे, एकदम मिठो मिठो खाउँ खाउँ लाग्ने, खाउँ खाउँ लाग्ने रहेछ अरे। म चाहिँ यहाँ रेड बुल खाँदैछु। होटल हिमालयनमा नाइट खानाको तयारी हुँदैछ होइन। थोरा थोरा खाइदिउँ न। यहाँको टेम्परेचर चाहिँ अहिले 1 डिग्री मात्र छ, राति चाहिँ -3 डिग्रीसम्म पुग्छ होइन। अब आजको लागि चाहिँ होटल हिमालयन कालिम्चोकमा गुड नाइट, बाई बाई केटा हो। अब भोलि बिहान भेटौँला। Hello good morning day 2 from Kalinchowk Kuri Bazaar. हामी चाहिँ हिजो यही होटल हिमालयनमा बसेको थियो। अनि यस्तो दामी आज त मौसम दामी खोलिरहेछ। केबुल कार माथितिर आउँदैछ, केबुल कार नि आइरहेछ। अब परहरू यार गइसक्यो, अघि नै जानुपर्ने। ठिकै छ, तर पनि केही छैन। भ्यू चाहिँ यस्तो दामी देखिरहेछ होइन। ठिक छ नि होइन मौसम त।
एकदम एकदम।
चाहिँ केबुल कारको स्टेसन माथितिर यतातिर टक्क दामी देखिरहेछ। यहाँ 200 माथि 250 भन्नुभयो केटा हो। टिकट सिकट लिइसक्यो होइन। डिस्काउन्ट सिस्काउन्ट चाहिँ केही पनि हुँदैन अरे, म्यानेजरसँग कुरासुरा गर्नु रे। ए हुन्छ ल जाउँ न। आफैले बनाएको केबल कारमा आफैले पैसा तिरेर चढ्नुपर्छ यार। परतिर रहेछ डिब्बा, के हो डिब्बा त्यता छ होइन, यहाँ बस्ने। ल दाजुभाइहरू यता केबल कारको डिब्बामा टक्क हाम्रो दाइहरू चाहिँ कताबाट हुनुहुन्छ?
हजुर कस्तो चिसो है, देख्दैन त्यसो केही पनि, जमेर सबै। ल है ल एकैछिनमा आइपुग्यो दाजुभाइहरू। अब बाहिर जाने ठाउँ यतातिर। ओइ तलतिर त सेतै भएछ त हौ। ल कुरी बजार दामी देखिरहेछ, मान्छे छैन, रित्तै गयो। माथि गौरीशङ्करको काखबाट चाहिँ घाम उदाइरहेको थियो। बजाउनु त।
घन्टी त बज्दैन यार चिसोले।
ल है मन्दिर सुरु भयो बिहान। गुड मर्निङ फ्रम कालिङचोक डाँडा भगवती मन्दिर। क्या मौसम चाहिँ एकछिनमै अन्धकारमा पुगिसक्यो। मन्दिर हाम्रो त्यहाँ डाँडामा छ, मन्दिर खुलिएको छैन, घन्टा सन्टा बजाउँदै हुनुहुन्छ। भड्याङ सिँढी चढेर हामी चाहिँ पुग्यौँ मन्दिरतर्फ। एकैछिनको ढिलाले गर्दाखेरि हिमालहरू देखिरहेको छैन अहिले चाहिँ। ट्याङ ट्याङ। 3800 मिटरको उचाइमा रहेको एउटा पहाडको थुम्कामा अवस्थित कालिङचोक भगवती मन्दिर, जुन चाहिँ नेपालको पवित्र अनि पपुलर धार्मिक स्थलहरूमध्येको एक धार्मिक स्थल पर्दछ, जहाँ वर्षेनी लाखौँ स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यहाँबाट 360 हिमालहरूको भ्यू देख्न सकिन्छ। ती हिमालहरूमध्येमा कञ्चनजङ्घा, लाङटाङ, जुगल हिमाल, गौरीशङ्कर हिमाल, गणेश हिमाल, पाथिभारा, सुमेरु पर्वत आदि पर्दछन्। यहाँ जनै पूर्णिमा, कार्तिक पूर्णिमा, अष्टमी, बुद्ध जयन्ती अनि नयाँ वर्षमा चाहिँ विशेष मेला लाग्ने गर्छ, जुन समयमा चाहिँ स्वदेशी तथा विदेशी लाखौँ पर्यटकहरू आएर दर्शन गर्ने, मेलामा रमाउने गर्छन्। ल छु नरिवल थियो भने ल कालिङचोकी माइली सबैजनाको रक्षा गरून् होइन। जाउँ। ल फाइनल गेटतिर पनि छिरेँ हामी अब। हजुर
तन्मे दुही पितामह।
ल पण्डित बा राम्रो आशीर्वाद दिनु होला।
मन्त्रार्थं सबला सन्तु पूर्णसन्तु मनोरथ शत्रुणा बुद्धिना स्वस्तु मित्रुणा मदस्तु अव्याधिन शरीरेण मनसा निराधिन पुर्यान्नथेन मा स्वस्थं मा जीव सदा सतं भद्रमस्तु शिवचास्तु महालक्ष्मी प्रसिद्धतु रक्षन्तु तं सदा देवा आशिष सन्तु सर्वदा जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा सोदा नमस्तुते। कहाँदेखि बाबु हामी?
हामी यही दोलखा सिङ्गरीबाट। तपाईँको मनोकामना पुरा गरिदियोस्। ल ठुलो घन्टी बजाइदिउँ न होइन, ब्ल्याङ्गै हान्ने नि, अँ
कहाँ यहाँ हो?
त्यसमा हान्नु न एकैचोटि हान्नु हान्नु हान्नु।
हान्ने अनि पानी माथि चढाउने, माथि चढायो माथि,
कहाँ राख्ने यो?
त्यो बोक्ने,
अब त्यहाँ हालिराख ठोक्नु अनि नर्को लानु
हजुर,
त्यो बोक्ने हो क्या, त्यो पानी राखेर
राख्नु बोक्ने हो कि।
अँ आफै लग्ने हो क्या।
यसो एक दुई भेट चढिदिने
अँ चढाइसक्यो फेरि त
छोरलाई अनि पठाउनु लाने।
एउटा। ल thank you so much है दाइ, तपाईँले फोटो खिचिदिनु भएकोमा होइन। तपाईँले खिच्नु भएको फोटो चाहिँ अब यहाँ आउँछ। अनि तपाईँ चाहिँ कतादेखि हो?
काठमाडौँ भाइ।
ए काठमाडौँदेखि। मैले यहाँ भिडियो बनाउँछु कालिङचोकको भिडियो। कालिङचोक तपाईँलाई कस्तो लाग्यो?
ठिकै।
ल दाइ होइन, त्यही हो दाइ पनि हुन्छ दाइ, वाट्सएपमा सेयर गरिदिनु न है बाबुहरू।
एन्ड सब्सक्राइब।
ल दाजुभाइहरू, कालिङचोक भगवती मन्दिरलाई बाई बाई गरेर हामी चाहिँ हिँड्यौँ होइन। ल कति छिटो घाम त त्यहाँ निस्किन्छ यार। तलतिर जङ्गल छ, घना जङ्गल, माथितिर टन्नै मान्छेहरू हुनुहुन्छ होइन दर्शन गर्ने। झर्ने ठाउँ चाहिँ हाम्रो एकदम ठाडै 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 ओह्रालो छ होइन बाबाजी? बाबाजी आउनुभएको कति भयो यहाँ? ए कता हो घर चाहिँ? घरभन्दा पनि बस्ने
9 जना होइन, 8 जना हो।
अब अट्दैन होला। हाम्रो बा आमाहरूको घर चाहिँ कता कता पर्यो?
ल भन रे।
काभ्रे हो तपाईँको? सबैजनाको? ओहो ल, काभ्रेली अङ्कलहरू हुनुहुन्छ, बाहरू। ल हामी चाहिँ यतैको है, हामी चाहिँ लोकल दोलखा यता सिङ्गटीतिर पर्छ हाम्रो चाहिँ।
सिङ्गटीतिर?
हजुर। ल कस्तो लाग्यो त तपाईँहरूलाई कालिङचोक?
एकदम राम्रो।
केबुल कार बनेर यो ठिक छ कि छैन? केबुल
एकदम राम्रो छ। अझ बडो।
केबुल कारको हाम्रो लागि त राम्रो छ कि धेरै
बुढाबुढी मान्छे हिँड्न नसक्नेहरूलाई सहज हुन्छ नि त होइन?
त्यहीँ गएर पनि हामीले त्यही भन्यौँ कि अब यत्रो हाइटमा ल्याएर यो हरेक सामान ल्याएर त्यति सिँढी पनि कसरी बनाएको होला जस्तो।
केबुल कार बनाउने मान्छे चाहिँ हामी नै हो आमा। यो उकालोमा 15 वर्षको उमेरमा सिमेन्टको बोरा बोकेर हिँडे मै हो।
अनि ए केबुल कार नबनिकन त्यो सिमेन्टहरू लगेर
हजुर, आजभन्दा 7-8 वर्ष अगाडि।
राख्नुलाई त पर्यो नि होइन?
हजुर,
खाल्टाहरू खन्दैछन् होइन?
कति वर्ष भयो?
8-9 वर्ष जति भयो होला।
त्यो रोक्न चाहिँ दिनु भएन, जसरी हुन्छ त्यो
पाँच बाह्रमा जसरी हुन्छ बनाइदियो भने चाहिँ धेरै राम्रो हुन्छ कि, किनभने अब बुढाबुढी भइसके मान्छेले पनि
हजुर दर्शन गर्न पाइन्छ नि त।
त्यहाँ बोक्नुलाई त धेरै खर्च लाग्ने रहेछ फेरि।
8-9 हजार पर्छ मान्छेको वेट अनुसारको।
वेट अनुसारको उहाँलाई बोकेरै लग्यो, माथिल्लो फेदीमा गइयो, माथिल्लो फेदीबाट अनि त्यहाँ पछि पछि।
त्यो पनि राम्रो होइन, बोकाएर
केही वर्ष अगाडि हामी आफैले निर्माण गरेको केबुल कारभित्र चढेर केबुल कारको पनि अनुभव लियौँ। केबुल कारभित्रबाट पनि यस्तो दामी भ्यूहरू चाहिँ देखिरहेको थियो। लकडा हो, केबुल कार पनि चढेर आइयो, मन्दिर पनि दर्शन गरियो होइन। मासतिर चाहिँ हाम्रो माथि गएर डाँडामा गएर आइयो, जे होस् रमाइलो नै भयो। तिल जलाधारे चाहिँ उठी चाहिँ आएको है होइन कि त। ओहो हजुर, होइन त्यस्तो त नगरौँ। छुर्पी खाने बानी छैन अनि छुर्पी खाने बानी छैन दाइ, अनि के गर्नु? हजुर ल ए फाइनली कालिङचोकलाई नि बाई बाई गरेर अब चाहिँ हामी खाजासाजा खाएर लाग्नुपर्ने हुन्छ। ल यतातिर केबुल कार स्टेसन, यतातिर मासतिर सब, ल यतातिर कुरी बजार।
3400 भयो तपाईँको।
200, 900, 400 नै छौ। अनि दाइ होइन मिठो खाना खुवाउनु भयो, बस्यो होइन। अनि मैले चाहिँ भिडियो बनाउँछु क्या, युट्युबमा भिडियो सिडियो बनाउने गर्छु। अनि मेरो भिडियो हेरेर आउने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँको भिडियो हेरेर आउनेहरूलाई चाहिँ
हजुर
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
आउनु होला, बस्नु होला होइन, जसो तसो मिलाएर खाना जे छ त्यही खुवाउनुहुन्छ उहाँहरूले होइन।
आउनु होला, बस्नु होला, राम्रोसँग बसेर। हजुर, खाना के कस्तो छ अब त्यो बारेमा भाइलाई नै।
कालिङचोकको बारेमा त खाना एकदम मिठो खुवाउनु भयो होइन, त्यही हो। म होटेलको नम्बर सम्बर राखिदिन्छु, हाम्रो होटेल हिमालयनको दाइको नम्बर। टक्क आउनुभन्दा अगाडि चाहिँ टक्क फोन गरेर दाइलाई आउँदा राम्रो। होटेल हिमालयन। ल thank you so much for watching this video साथीहरू। आजको भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। अझै राम्रो राम्रो भिडियो बनाउनको लागि चाहिँ मलाई मोटिभेसन हुन्छ। म बसेको होटेल हिमालयनमा बस्न चाहनुहुन्छ भने मैले यहाँ कन्ट्याक्ट नम्बरहरू राखिदिन्छु, म स्क्रिनमा तल राखिदिन्छु, तपाईँले त्यहाँबाट कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। यदि तपाईँहरू खतरा लग्जरी होटलहरू खोज्न चाहनुहुन्छ भने अरू नै होटलहरू छ, स्टार लिङ्क के के भन्ने होटलहरू, म तिनीहरूको पनि राख्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला। हस् त बाई, धन्यवाद।